आजको यात्रा लेटाङको झुर्लुङ्गे पुलसम्मको। बिहान मस्त जङ्ग्रीको नेपाली खाना र भुटनिज खाना ट्राई गर्दै थिएँ। केटाहरूले त फोन गरेर लेटाङ जाउँ पो भन्यो, नाइ भन्ने त कुरै आएन। त्यही भएर बेलुकाको 2 बजेतिर हामी लाग्यौँ केटाहरूसँग लेटाङको यात्रातिर। बाटोको अलिअलि धुलो मैलो खाँदै हामी चाहिँ पथरीबाट उकालो लाग्यौँ। पथरीबाट उकालो जाने बाटो चाहिँ अति नै बवाल लाग्छ मलाई। सानो भन्दा पनि ठिक्कको बाटो अनि वरिपरि रुखै रुख। राति हिँड्दा चाहिँ अलिकति डर लाग्ला, त्यो फाल्टै कुरा हो। शनिबार चाहिँ लेटाङमा बजार लाग्छ कि के हो, त्यहाँ हाट बजार जस्तै लागिरहेको थियो। त्यहाँ चाहिँ पारसले सुन्तला किन्यो अनि हामी लाग्यौँ हाम्रो गन्तव्यतिर। लेटाङको यो एरिया चाहिँ क्यामेरामा हेर्दा चाहिँ यस्तो देख्यो, तर रियलमा चाहिँ कस्तो दामी थियो। हुन्छ नि त्यो काठै काठको घर, फुलहरूले सजाएको अनि कलर पनि कस्तो मजाले लगाएको। यत्तिकैमा हामी पुग्यौँ लेटाङको झोर्लुङ्गे पुल। सबै हेलमेटलाई चाहिँ एउटै स्कुटरको डिकीमा च्यापेर हामी चाहिँ लाग्यौँ पुलतिर। अब अहिले त जतैततै झुर्लुङ्गे पुल छ, तर सुरु सुरुमा बन्दा चाहिँ हामी यो ठाउँ घुम्न जाँदा चाहिँ अति नै रमाइलो लाग्थ्यो। पुल पारी चाहिँ अति नै धेरै सिबी बोडी, घिउ बोडी भनौँ न, यस्तो सबै रोप्नु भएको रहेछ। अब यति धेरै ट्राभल गरिसकेपछि खाजा नखाने त कुरो भएन, त्यो चाहिँ म अर्को मिनी भ्लगमा हाल्छु ल।